धन्यवाद प्रभु। हामी आज 2076 साल महिना 9, आज पुस महिनाको 14 गते हामी एनआईकोट भ्यू टावरमा हामी आएको छौँ। 11:05 हुँदा हामी आइपुगेको छौँ। प्रभु, म तपाईँलाई धन्यवाद चाहन्छु। हाम्रो सङ्गति सुरु भएको छ। आज हाम्रो गाडी हामीले खाली गरिराखेको छौँ अनि हाम्रो सङ्गति यहाँ सुरु भइराखेको छ। अङ्ग्रेजी महिनाको 2000 आज 19को आज अन्तिम डेट, आज भनेको दिसम्बर महिनाको आज 30 तारिकको दिन हामी यहाँ आएको छौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हालेलुया।
स्तुति होस् प्रभु, स्तुति होस् प्रभु मेरो मनदेखि। स्तुति होस् प्रभु, स्तुति होस् प्रभु, स्तुति होस् प्रभु मेरो मनदेखि। हालेलुया येशू, हालेलुया येशू, हालेलुया येशू मेरो मनदेखि। हालेलुया येशू, हालेलुया येशू, हालेलुया येशू मेरो मनदेखि। जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु मेरो मनदेखि।
तपाईँको दया जीवनभन्दा श्रेष्ठ, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। पिताको लागि फलफलामी जीवन जिउन चाहन्छु। मेरो यो जीवनबाट तपाईँलाई आउन चाहन्छु। जीवनको नदी बगाउनु प्रभु मेरो जीवनमा, मलाई जागृत गराउनु पवित्र आत्मामा। धन्यवाद दिन्छु हाम्रो यो जीवनमा नदी बगाउनुहोस् परमेश्वर, पवित्र आत्मामा हामीलाई जागृत गराउनुहोस्। तपाईँ जस्तै प्रभु तपाईँको कामहरूमा अघि बढाउनुहोस्। धन्यवाद, धन्यवाद दिन्छु परमेश्वरलाई। हामीहरूको हृदयमा प्रभु तपाईँले काम गर्नुभएको लागि धन्यवाद। हाम्रो जीवनमा, हाम्रो मण्डलीमा काम गर्नुभएको लागि धन्यवाद। हरेक व्यक्तिलाई प्रभु तपाईँले छुनु भएको छ प्रभु, धन्यवाद दिन्छु। साँच्ची नै प्रभु हाम्रो जीवनबाट तपाईँको स्तुति, आराधना र महिमा प्रशंसा प्रभु तपाईँलाई दिन्छु। धन्यवाद। आज हाम्रो
हालेलुया, हालेलुया, ननमा राजा येशू, उनको राजा येशू, को राजा येशू, गर्दै जाऊ चोख वेदीमा आउँछु यो मेरो जीवन। को परमेश्वर सहारा को ज्योति को चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। मेरा धन्यवादको भेटी दिनलाई उचाल्छु। मेरा दुई हात धन्यवादको भेटी दिनलाई हृदयले हृदयले। आफ्नो परिचय, मण्डली र परिचय।
मेरो मण्डली चाहिँ महिमा क्रिस्चियन मण्डली भक्तपुर, अनि मेरो नाम चाहिँ कञ्चलाल वाइबा, अनि मेरो परिचय त्यति।
Thank you. हजुर पहिलोचोटि हो।
हजुर।
आफ्नो मण्डली र परिचय दिइदिनुहोस् न।
मेरो मण्डली हेप्राम।
हजुरको नाम?
जीवन।
जीवन के पढ्नुभयो?
राजबार।
Thank you.
सबैजनालाई जय मसीह। अनि म गोदावरी क्रिस्चियन सेन्टर चर्चको गोदावरीबाट आज पहिलोचोटि हजुरहरूको डाँडाको प्रार्थनामा आउन सकेकोमा प्रभुलाई धन्यवाद।
Thank you.
जय मसीह।
मण्डली पनि भन्नुहोस् है।
प्रभुको मण्डली। अनि जुन आज चाहिँ मलाई जो आउने जुन यो ठाउँमा होइन प्रभुले जुटाउनु भयो, त्यसको लागि प्रभुलाई धेरै धेरै धन्यवाद।
हजुर पहिलोचोटि?
पहिलोचोटि नै यो ठाउँमा म आइपुगेको हो। म पहिला यो 10 वर्ष अगाडि चाहिँ म यो ठाउँमा आएको थियो विद्यार्थीहरू लिएर।
Thank you. आज चाहिँ प्लस गर्नुभयो
अनि भाइ बहिनीको उसमा अहिले चाहिँ म जुन प्रभुको जुन जनहरूसँग यस आउनु पायो, एकदमै मलाई खुसी छ।
पहिलोचोटि।
अनि प्रभुले जुटाउनु भयो। मेरो जुन के अरे सरकारी जागिरै छ मेरो होइन, हस्पिटल जानुपर्ने, कहिले पनि फुर्सद नपाउने। यो पालि चाहिँ मैले 15 दिनको चाहिँ छुट्टी पाएको छ, त्यो पनि प्रभुलाई धेरै धेरै धन्यवाद।
ए very good, thank you.
नाम सबैलाई जय मसीह।
Jai Masih.
मेरो नाम चाहिँ राजु राणा मगर। मेरो मण्डली चाहिँ काठमाडौँ चेला मण्डली, गोर्खु ललितपुर।
Thank you.
नाम चाहिँ गीता पुलामी हो है, प्रभु मण्डल 3 कुनेबाट आएको। फर्स्टचोटि हो, विश्वास गरेर चाहिँ जे होस् 4 पुरै 5 वर्ष लाग्नु लाग्यो। तर डाँडाको प्रार्थनामा चाहिँ प्रार्थना गर्दा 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 होइन, उहाँ आन्टीले जाउँ भनेर चाहिँ यसो जाउँ, त्यहाँ एकदम शक्तिशाली हुन्छ, पवित्र आत्माको अभिषेक हुन्छ भनेर चाहिँ यहाँ आग उपस्थित भएको। परमेश्वरलाई धन्यवाद होस् र आज धेरै परमेश्वरले आशिष पनि दिन सकोस् होइन, पहिलोचोटि आउने जति जनाहरूलाई अन्त पहिला पछि आउनेहरूलाई पनि धेरै आशिष दिनुहोस् भनेर म यहीँ निम्ताउँछु।
प्रभु येशूको नाममा सबैलाई जय मसीह।
Jai Masih.
म पनि प्रभुको मण्डलीबाट आएको, तिनकुनेबाट। नाम चाहिँ अस्मिता week.
Thank you. हाम्रो बहिनी भर्खर आउनु भएको छ तर धेरै बुझिसक्नु भएको छ। Thank you.
प्रभुलाई पनि देखेँ मैले, प्रभुलाई धन्यवाद। मैले धेरै विभिन्न रूप चाहिँ अर्कै लामो लामो खालको रूप देखेँ मैले उहाँको होइन।
रूप कस्तो देख्नुभयो? अनि उहाँको फेसन कस्तो थियो?
फेसन चाहिँ कस्तो
सेतो, निलो, हरियो?
सेतो निलो, उहाँलाई चाहिँ सेतोले ढाकेको थियो।
ए
सेतोले ढाकेको थियो उहाँलाई, जस्तो फुल जस्तो सेतो थियो होइन।
उहाँको हाइट कस्तो देख्नुभयो? महसुस गर्नुभयो?
हाइट चाहिँ उहाँ चाहिँ ठुलै हाइटै जस्तो लाग्यो मलाई।
एकदमै हाइट देख्नुभयो?
हाइट देखेँ मैले, ठुलो हाइट देखेँ है उहाँलाई देखेँ।
ए
अनि यहाँ फेरि विभिन्न अनि यो कस्तो कस्तो भने त्यो जसरी च्यानलमा देखाउँछ नि के जेब्रा जस्तो हो, त्यस्तो अनुहारहरू पनि देखेँ। अनि बच्चा, सानो बच्चाहरू पनि, छोरी मान्छे पनि देखेँ यहाँ। अनि विभिन्न अनि मानिसहरू पनि देखेँ मैले यहाँ है। सबैको प्रभुलाई धन्यवाद।
Thank you.
जय मसीह।
जब हामी यो डाँडामा आउँछौँ नि, हामी सित्तैमा रित्तै फर्केर जाने छैनौँ। केही न केही अभिषेक अथवा वरदान अथवा आशिष अथवा हामी केही न केही चाहिँ लिएर जान पर्छ, यो उद्देश्यले आउनुपर्छ है। परमेश्वरको वचनले यही भन्छ कि मेरो वचन चाहिँ नि आगो जस्तै छैन र मेरो वचन चाहिँ नि चट्टानलाई पनि चुरचुर पार्ने अनि तहस नहस पार्ने मेरो वचन छैन र। मैले भनेको होइन, यर्मिया 23:29 पदले यो भन्छ, अहिले नखोल्नुहोस्। परमेश्वरको वचनले भन्छ मेरो वचन चाहिँ नि आदिमा वचन नै म थिएँ, म आफै हुँ वचन भनेर भन्छ परमेश्वरले। आज हामी प्रार्थनाको विषयमा थोरै सिक्नेछौँ। मलाई समय धेरै छैन, उहाँले 10 मिनट दिनुभएको छ, सायद म 5 मिनटमा सिद्धिने म कोसिस गर्छु।
आज परमेश्वरले नै हामीलाई योद्धा बनाउनु भएको छ, प्रार्थनाको योद्धा। तर नाम मात्रै होइन नि, काम पनि हुनुपर्छ। हामी एलियाको विषयमा हेर्ने हो भने नि, एलियालाई नि जिउँदै यस्तै ठक्कै म जस्तै नि सट्टै स्वर्गमा उठाएर लानुभयो। किन थाहा छ? उसको प्रार्थना नि पानी नपरोस् भन्दाखेरि नि 3 वर्ष 6 महिनासम्म त नि पानी नै परेन, पुरा पानी नै परेन। फेरि उसले प्रार्थना गर्यो नि, पानी परोस् प्रभु, फेरि पानी पर्यो। हालेलुया। आज तपाईँहरू नि त्यत्तिकै जाने होइन, जस्तो आएको त्यस्तै जाने होइन। जब एलियालाई नि परमेश्वरले नि आत्मामा डोर्याउनु भएको थियो, आत्मामा। आज हामी आत्मिक प्रार्थना कसरी गर्ने? प्रार्थना भनेको के हो? सबभन्दा पहिलो कुरो क्रिस्चियन जीवनमा नि प्रार्थना भनेको के हो? कसैले सोधिहाल्यो भने के भन्ने? के भन्ने? प्रार्थना भनेको के हो? प्रार्थना भनेको नि पितासँग नि गफ गर्नु हो, स्वर्गीय पितासँग गफ गर्नु हो। प्रभु यो कुरो हो, त्यो कुरो हो, त्यो कुरो हो। जब आफ्नो बाउसँग आज मलाई लाउन पाएन, खाना पाएन, फलान ठाउँमा म जानु पर्यो भन्दै गर्दा नि त्यत्तिकै पठाउँदैन बाउले। शरीरको बाउले त त्यत्तिकै पठाउँदैन, त्यो त आत्मिकी बाउ हो, हामीलाई सृष्टि गर्ने बाउ हो। त्यसैले नि प्रार्थना दुई किसिमको हुन्छ। मैले एउटा कुरा तपाईँहरूलाई भने, प्रार्थना भनेको चाहिँ बाउसँग बोल्नु हो, शरीरको बाउसँग होइन, सृष्टिकर्ता परमेश्वरसँग बोल्नु हो, यसलाई भन्छ प्रार्थना। आज हामी डाँडामा आएको छौँ, प्रार्थनाको निम्ति आएका छौँ। प्रार्थना कसरी गर्ने? प्रार्थना दुई किसिमको हुन्छ, हेर्नुहोस् है। प्रार्थना दुई किसिमको, कति किसिमको रे? दुई किसिमको। एउटा आत्मिकी प्रार्थना अनि एउटा चाहिँ शरीरको प्रार्थना, ओठे प्रार्थना। सही कुरो गर्नुभयो। एउटा चाहिँ आत्माको प्रार्थना। जब दानिएल नि सिंहको खोरमा स्वाट्टै फाल्दाखेरि नि दानिएलले प्रार्थना गर्यो, प्रभु मलाई स्वर्गदूत पठाउनुहोस्, मलाई स्वर्गदूत पठाउनुहोस्। उतापट्टि सिंह नि अब मेरो चाहिँ ऊ आएछ, शिकार आएछ, अब सिद्धियो त भन्दै गर्दाखेरि नि दानिएलले स्वर्गदूतहरूलाई माग्यो, प्रभु मलाई स्वर्गदूत दिनुहोस्। दानिएलले नि दिनमा कतिचोटि प्रार्थना गर्थ्यो याद छ तपाईँहरूलाई? तीनचोटि, राइट, तीनचोटि प्रार्थना गर्थ्यो। कसरी प्रार्थना गर्थ्यो हेर्नुहोस् है, टक्क लाएर घुँडा टेक्थ्यो नि, प्रभु पट्ट मकै फुटेको जस्तो होइन पिता, टक्कै आत्माबाट प्रार्थना गर्दै हेर्नुहोस् है, यता हेर्नुहोस् है, पिता म सिंहको खोरमा छु पिता, सिंह यहाँ गर्जिरहेको छ पिता, मलाई सहायता दिनुहोस्। टक्क प्रार्थना गर्दै गर्दा नि सर्लक्क स्वर्गदूतहरू आएर नि सिंहको नि मुखै बन्द गरिदियो।
हालेलुया।
त्यो प्रार्थना हुनुपर्छ कि आज हामी चाहिँ प्रार्थनाको योद्धा हो, त्यत्तिकै बनाएको होइन मान्छेलाई, मान्छेलाई त्यत्तिकै बनाएको होइन परमेश्वरले। परमेश्वरले भन्नुभएको छ उत्पत्ति 1:26-27 हामीले आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा बनाएको छौँ, मेरो प्रतिनिधित्व गरोस्, मेरो काम गरोस् भनेर बनाएको। त्यसैले नि आजबाट प्रार्थना नि प्रत्येकले प्रार्थना नि आत्माबाट गर्ने कोसिस गर्नुहोस्, कोसिस गर्नुहोस्।
Yes.
जब कोसिस गर्छ नि सफल हुन्छ, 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 हुन्छ।
Amen.
म ग्यारेन्टी गर्छु, ग्यारेन्टी गर्छु। अघि गाडीमा आउँदै गर्दाखेरि दिदीबहिनीहरू बोलिराख्नु भएको थियो, अनि म चाहिँ प्रभुसँग बोल्दै बोल्दै थिएँ। कतिले उहाँ बहिनीले भन्दै हुनुहुन्थ्यो निराश छ आज, अनि कतिले भन्थ्यो आज एकदम टाढा जस्तो लाग्यो। अनि प्रभुलाई म चाहिँ एकदम धन्यवाद दिँदै थिएँ। सबै परिस्थितिमा, दुःखमा पनि धन्यवाद, सुखमा पनि धन्यवाद, टाढा भए पनि धन्यवाद, घामले पोले पनि धन्यवाद है। प्रार्थना भनेको चाहिँ त्यस्तो हुनुपर्छ क्या, धन्यवादी क्या। होला तपाईँलाई अभाव होला नि, त्यति बेला नै प्रार्थना गर्नुहोस् कि प्रभु धन्यवाद, मेरै कारणले होला मलाई अभाव, मेरै कारणले होला प्रभु, धन्यवाद दिन सकौँ क्या हामी प्रार्थनामा। त्यो चाहिँ आत्मिक प्रार्थना हो। शरीरको प्रार्थना चाहिँ प्रभु मलाई यो भएन, त्यो भएन, किन भएन, कसरी भएन प्रभु, म झन् तपाईँको काम गरेर हिँड्दै थिएँ, कसरी भएन, यो चाहिँ शरीरको प्रार्थना। त्यो पनि प्रार्थना त प्रार्थना नै हो, तर त्यसको पनि उत्तर त उत्तरै आउँछ। तर नि हामी चाहिँ नि आत्मिकी जन हो, आत्माबाट जन्मिनुपर्छ। हालेलुया, आत्माबाट जन्मिनुपर्छ। म त्यतिकै कराएको होइन। जब पवित्र आत्माले मलाई भर्नुहुन्छ नि, अभिषेक आउँछ नि, अब म चुपचाप लागेर बस्न सक्दिनँ। यतिखेर नि पवित्र आत्माले नि शक्ति दिनुभएको छ क्या। त्यो चाहिँ शरीरको शक्ति होइन, शरीरमा त म कमजोरी छु, तरै पनि नि आत्मामा नि उहाँले शक्ति दिनुभएको छ क्या। त्यो शक्ति भएको कारणले मात्रै म यसरी चिच्याउन सक्छु। लाग्छ होला किन चिच्याएको होला, बिस्तारै बोल्दा नि भइहाल्यो नि, तर नि पवित्र आत्मा आइसकेपछि चुपचाप रहन सक्दैन। यहाँ जो कोही होस् न, तपाईँहरू जो कोही पनि जब पवित्र आत्मा आउँदै गर्दाखेरि रबहामा सेके हेरीमा खोथोरो हो रबाखा, किन ठुलो स्वर आउँछ याद छ तपाईँहरूलाई? जब पवित्र आत्माको शक्ति आउँछ नि अनि ठुलो स्वर आउँछ क्या, सानो स्वर आउँदैन है। त्यो पवित्र आत्मामा भएर प्रार्थना गर्ने कोसिस गर्नुहोस्। जब कोसिस गर्छ नि हुन्छ हुन्छ, आज नहोला भोलि नहोला, एक महिना नहोला, 2 महिना नहोला, 3 महिनाभित्रमा हुन्छ हुन्छ, तर कोसिस चाहिँ गर्नु पर्यो, कोसिस चाहिँ गर्नु पर्यो। त्यसो भएको कारणले येशू ख्रीष्टलाई पनि नि प्रार्थनाको खाँचो थियो। ऊ पनि शरीरमा जन्मेको थियो, सबैलाई थाहा छ यो कुरा, धेरै नभटभट्याउँ। शरीरमा हामी जस्तै मान्छे थियो। 30 वर्षसम्म त उसले पनि काम गरेर हिँडेको हो, काठको काम गरेर हिँडेको। उसलाई पनि प्रार्थनाको खाँचो थियो। किन खाँचो थियो त? शरीरमा भएको कारणले नि प्रार्थनाको खाँचो थियो। आज हामी यहाँ डाँडामा आउँदै गर्दाखेरि नि रुबेन दाईको दर्शन पुरा होस् मात्रै होइन, त्यो पनि हो, त्यो पनि हो। उहाँले दर्शन, परमेश्वरले उहाँलाई दर्शन नदिएको भए हामी यो ठाउँमा आउने पनि थिएन। तर नि त्यो डाँडामा गएर चाहिँ म यस्तो प्रार्थना गर्छु नि, तब मेरो उत्तर आउँछ। अर्को महिनामा त्यो डाँडामा म जाँदैछु नि, ठ्याक्कै म आत्माको प्रार्थना लिएर जान्छु, मेरो उत्तर आउँछ, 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 आउँछ। त्यो हुनुपर्छ। म तपाईँहरूलाई एउटा यहाँ वचन पनि घोषणा गर्न चाहन्छु। याकुब 5:17 पद र 18 पदलाई म यसरी हेर्न चाहन्छु, अनि समय धेरै छैन होला। एलिया पनि त हामीहरू जस्तै स्वभाव भएका मानिस थिए। तिनले पानी नपरोस् भनेर भक्तिसाथ प्रार्थना गरेका थिए र 3 वर्ष 6 महिनासम्म पृथ्वीमा पानी परेन। 18 पद, याकुब 5:17 र 18 है। तिनले फेरि प्रार्थना गरेर आकाशबाट वर्षा भयो र भूमिले उब्जनी पायो। हामी जस्तै स्वभावको थियो। परमेश्वरले भन्छ नि, आमाको गर्भदेखि नै सबै मानिस चाहिँ पापी स्वभावमा जन्मेको हो, म बाहेक चाहिँ धर्मी कोही पनि छैन भनेर भन्छ। यसले पनि हामी जस्तै थियो, खान्थ्यो, पिउँथ्यो, हिँड्थ्यो। किन त उसको चाहिँ प्रार्थना सुन्यो, किन चाहिँ हाम्रो प्रार्थना सुन्दैन त? बुझ्दै हुनुहुन्छ? अलिअलि बुझ्दै हुनुहुन्छ? उसले चाहिँ पानी नपरोस् भन्दाखेरि 3 वर्ष 6 महिनासम्म पानी नपर्ने, फेरि प्रभु पानी परोस् भन्दाखेरि प्रशस्त मात्रामा झरी पार्नुभयो त, भूमिले मजाले उब्जानी दियो त। तपाईँ र म नि आज एलिया जस्तै हो, एलिया जस्तै हो, एलिया जस्तै हो। त्यो भएको कारणले आत्मिकी प्रार्थनामा हामी जोड गर्नुपर्छ। होला तपाईँहरूले प्रार्थना गरेको छ त, मैले, तिमीले पो देखाएको छैन। 2 घन्टासम्म मैले प्रार्थना गरेको छ, 3 घन्टासम्म गरेको छ, दिनमा मैले 3 चोटि गरेको छ त। तर आत्मिकी प्रार्थना हुनुपर्छ, एकदम आत्माको प्रार्थना हुनुपर्छ। दानियलको पुस्तकमा हेर्ने भने नि, दानियल 6:22 हामीले यसरी हेऱ्यौँ भने नि, जब ऊ सिंहको खोरभित्र थियो अनि उसले परमप्रभु परमेश्वरलाई पुकार्यो, मेरो परमेश्वरले आफ्ना स्वर्गदूत पठाउनु भयो र उहाँले सिंहको मुख थुनिदिनु भयो। शक्तिशाली प्रार्थना हेर्नुहोस् है। यहाँनिर सिंह थियो, यहाँनिर दानियल थियो। तँलाई चाहिँ अब मेरो शिकार पऱ्यो, तँ चाहिँ सिद्धिस् भन्दै गर्दाखेरि नि स्वर्गदूत पठाउनुहोस् प्रभु, म चाहिँ बाँच्न चाहन्छु भन्दाखेरि नि टक्क लाएर स्वर्गदूत पठाउनु भने सिंहको मुखै थुनिदियो। त्यो प्रार्थना हुनुपर्छ, त्यो प्रार्थना हुनुपर्छ, त्यो प्रार्थना हुनुपर्छ। हामी आज सित्तैमा जाने छैनौँ, जस्तो आएको त्यस्तो जाने छैनौँ। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? आज हामी त्यत्तिकै जाने छैनौँ। आत्मिकी प्रार्थना, आत्मिकी प्रार्थना। म आत्मामा यस्तो कुराहरू देख्दैछु तपाईँहरूको आत्मामा नि, यसले त्यत्तिकै भनेको नभन्नु होला। यहाँ कतिजना हुनुहुन्छ नि, कतिजना हुनुहुन्छ घुँडा टेकेर प्रार्थना गर्ने बित्तिकै उसलाई हाई आइहाल्छ, निन्द्रा आइहाल्छ। 10 मिनट त के, 15 मिनट पनि बिताउनलाई गाह्रो हुन्छ। त्यस्तो होइन प्रार्थना, त्यस्तो हुनुहुन्न। प्रार्थना भनेको नि टक्क घुँडा टेकेपछि स्वर्गसँग टक्क लिङ्क भइसकेपछि नि दायाँ बायाँ कुनै कुराहरू नहेर्ने। प्रभु, प्रभु मलाई सहायता गर्नुहोस्, एकदम सहायता माग्नुपर्छ। प्रार्थनामा सहायता माग्नुपर्छ, बिना सहायता केही पनि काम गर्न सकिँदैन। तब हामी सहायता माग्छौँ नि, प्रभुले ठक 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 कुराहरू गर्नुहुन्छ, कामहरू पुरा गर्नुहुन्छ। त्यसैले आज हामी यो डाँडामा आएर शरीरको प्रार्थना होइन, आत्मिक प्रार्थना गर्ने योद्धा हुनुपर्छ।
भन्दै म धेरै लामो जान चाहन्न, दाइलाई समय दिन चाहन्छु। आजैबाट, यही समयबाट, यही पिरियडबाट आत्मिक प्रार्थना गर्ने योद्धा हुनुपर्छ। हालेलुया। हुन्छ, सबैजनालाई जय मसीह।
Thank you हाम्रो भाइलाई धेरै धेरै धन्यवाद। हामी परमेश्वरलाई अझै जोडसँग ताली बजाउँ, मानिसलाई होइन नि फेरि। Thank you. भर्खर त 33 वर्ष पुग्यो, प्लस गर्नु चाहिँ बाँकी छ है। यही वर्षमा 25 वर्ष यही शक्तिमा यही वर्षमा पार गर्नु सक्छु प्रभु सकौँ भनेर प्रार्थना पो गर्दैछु त हौ साथीहरू। अनि यहाँ त 4:30 पो भयो त, माथि भ्यू टावरमा सेल्फी खिच्न त 4:30 पो भयो त। अनि यहीँ बजेमा पुग्नु त आँखा चिम्लेर 3 घन्टा लाग्छ, अरूलाई 4 घन्टा लाग्छ अरे, मलाई पनि 3 घन्टा लाग्छ नि है। यो डाँडा च्वाट्टै काटेर बनेपाको माथिको अग्लो भिरमा जाँदाखेरि त टर्च बाल्दै गएँ, झोडी पन्साउँदै, बाघहरू आयो भने कप्ल्याएकै, तर बाघ भालु आयो म त जयमसी गर्छु, लुरुक्कै भएर फर्केर जान्छ। भास्मेश्वरमा जाँदा यस्तो कैयौँ केस मैले फेस गरेको छु। क्रिस्चियनहरूलाई, प्रभुको दासहरूलाई कहिले पनि आक्रमण गर्ने थाहा छ, तर विश्वास चाहिँ हुनु पर्यो। जयमसी गर्दाखेरि लुरुक्कै भैँसीलाई त्यो हानेर थुप्रे जस्तो भएर जान्छ। यो तपाईँहरू विश्वास गर्नुहुन्छ कि हुन्न? म त विश्वास गर्छु। अनि बानेपामा 6:30 देखि 7 बजी गाडी पाउँदैन। पहिला आउँदा 7 बजी पुगेको थिएँ, पाएँ। यसपालि गाडी छैन, मेरो ड्युटी छ प्रभु, म त काठमाडौँ पुग्नुपर्छ, मलाई टेन्सन लागेको छैन। अनि मैले गाडी अनेकै मैले कोसिस गरेँ, छैन, ट्याक्सी पनि छैन, ट्याक्सीमा पनि जानै पर्यो होइन। अनि यसो टिपर लाइन लागेको थियो, 1 घन्टा मात्रै धुलो खाएँ, बानेपा सहरको धुलो। अनि त्यहाँबाट टिपर ड्राइभरलाई यसो हेरेको, मङ्गोलियन फेसको थियो। अनि बाबु तपाईँ काठमाडौँ जाने हो, म त गाडी सुतै लगिदिनुहुन्छ भनेको त यसो हेरेँ के साथीले, यो बुढो साँच्चीको भन्छ के भने होला नि त। अनि कहाँसम्म जान्छ बाबु भने भक्तपुरसम्म भनेकै पहिला त। अनि एकछिनमा दया पलाएछ के हो है, प्रभु बोल्नुभयो के हो, धादिङको रहेछ, होइन 7 वर्षसम्म जान्छ तपाईँलाई लगिदिन्छु भने। यति खुसी भएँ, प्रभु धन्यवाद। बाबु म त क्रिस्चियन हो, म त डाँडातिर मृगसँग बाजी राख्नु गएको भने। अनि मैले त म काहीँ कसैलाई पनि छोड्दिनँ होइन, चाहे पुलिस हो चाहे पुलिस अफिसर, म त छोड्दिनँ के, किन डराउने? भर्खर त 49 वर्ष हुँदैछ, म डराएँ भने त अरू 49 वर्ष कुर्ने प्रभुको सन्देश दिनुलाई। अनि 7 बजीसम्म सुन्नु 9:30मा त्यहाँ लगिदियो। फुत्त 100 रुपियाँ झिकेर दिएको, बाबुले पैसा लिनु मानेन। दया लागेपछि के हो है, पर्दैन कि परेन भने अब जबरजस्ती छोड्यो भने के काम, गएँ प्रभु धन्यवाद भनेर। अनि पाँचौँ चोटिमा, 4 चोटिमा पास भएर पाँचौँ चोटिमा आँखा चिम्लेर सुन्नु हाम्रो विजय बाबु ल्याउनु भयो कि ल्याउनु भएन? ल्याउनु भयो, प्रभुले धन्यवाद। अनि म खान सक्छु। अनि मेरो दर्शन बटाएर म घोषणा गर्छु, हाम्रो समय छ आज, पानी खान दिनुहोस् है। साथीहरू, यो डाँडाले किन दुःख पाएको थाहा छ? योभन्दा 7 वर्ष अगाडि 2070 सालको आसोज 1 गते म चन्द्रगिरीको हाइटमा पुगेँ। मेरो छोरा उज्जवल किराँती योभन्दा 8 वर्ष अगाडि 3 चोटि पेट चिरेको, 3 महिनासम्म आन्द्रा बाहिर, कस्तो होला? म भए त सिद्धिसक्थेँ, सिद्धिसक्थेँ, सिद्धिसक्थ्यो। मेरो छोरा आत्ति नै सहन्ने, आत्ति नै सहन्ने, हिरिक हिरिक हुन्थ्यो, तर दुखे कहिले भनेन। म मान्छु मेरो छोरालाई, मै सर्काएको होइन। अनि जब हिँड्दा हिँड्दै उसको आन्द्रा फुट्यो, महिनौ उसको निरन्तर हुन्थ्यो, पेट उसको एकदमै फुल्थ्यो, दिसा पिसाब बन्द हुन्थ्यो, त्यहाँबाट मान्छे सेकेन्डमा जान्छ। तर प्रभुको काम गर्नु थियो, गवाई दिनु थियो, मेरो छोराले मैले डाँडाको दर्शन पुरा गर्नु थियो। अनि डाक्टरले पाउने घन्टा होस् गया उज्जवलको। अनि अब मुर्दाखातमा रहने कि लाने आफ्नै हिसाबले भनेको अवस्था थियो। मलाई पाउने घन्टा सम्झाउँदा मैले हाँसी हाँसी एन्सर दिएँ। अनि मेरो छोरालाई प्रभुले बचाउनु भयो।
90 दिन पछाडि फेरि तेस्रो मेजर अपरेसन गरे, पेट चिरेर उसको मेजर अपरेसन गरे, आन्द्रा जोडियो। कस्तो होला त अब? डाक्टरले भनेको थियो 1% 100मा 1%, तर 100% 1000% प्रभुले माथिको डाक्टरले मेरो छोराको आन्द्रा सफलता दिनुभयो। त्यहाँबाट 3 महिना मेडिसिन खानु पर्यो, अहिलेसम्म एउटा ट्याब्लेट खानु परेको छैन प्रिय हो। त्यही मुर्दा भएको मरेको छोराले प्रोजेक्टमा जाहिर खाएर घर चलाउनु मैले एक सुका दिनु पर्दैन। म त्यसै डाँडामा गएको म खुलेर भन्नु सक्छु, यो जसुकैले जे भनोस् म टेन्सन मान्दिनँ। त्यस कारणले अब आफ्नो घर छैन प्रभु, म कहाँ गएर खुलेर धन्यवाद दिन सक्छु, कहाँ गएर म आँसु रित्याउन सक्छु भन्दाखेरि चान्दागिरीको हाइटमा कैयौँचोटि गएको। योभन्दा अगाडि फुलचोकीमा 5 वर्ष बिताएर योभन्दा 22 वर्ष अगाडि म गेप भएको मान्छे हो। त्यो दर्शन र भविष्यवाणी आगमवाणी पुरा नगरोस् भने देवलस दुश्मनले मलाई कैदी बनाएर मलाई राखेको व्यक्ति हो म। लास्टमा मेरो मिसेसलाई कैयौँचोटि मृत्युमा लानु खोज्यो, मेरो छोरालाई कैयौँ 4 वर्ष अस्पतालमा हाम्रो घर भयो, मेरो जमिन सिद्धियो, जग्गा सिद्धियो, बिजनेस सिद्धियो, पैसा सिद्धियो, नाखा मुन्द्र एक लाख नारे सिद्धियो भने मै हो, मै हो, मै हो, मै हो। लास्टमा म खाली खुट्टा हिँडाएको मान्छे हो। कसले त? दुश्मनले। प्रिय हो, सजिलो छैन सेवाकाई गर्ने। 100 किलोको भारी एभरेस्टमा लगेर जा भन्दा भर्खर लानु सकिन्छ, तर सेवाकाई गर्नु सजिलो छैन प्रिय हो। तपाईँहरू सजिलो ठान्नु भएको छ, म चाहिँ जान्दिनँ है, म चाहिँ बुझ्दिनँ, सजिलो छैन। मेरो घर छैन नि त, हाम्रो घर छैन, प्रायःको धेरैको छन्। अनि घरबेटीले निक्लेर जा भन्छ, भाषै त्यो। अलिकति भावुक भएको देख्यो भने, अलिक चर्को बोलेको छ भने नक गर्नु आउँछ। अनि के भयो के भयो के भयो इन्क्वायरी लिइहाल्छ, दिमाग टेन्सनै टेन्सन, यहाँ आगो लाग्छ, चट्याङ पर्छ, छिमेकी पनि त्यस्तै गर्छ। अनि प्रभु कहाँ गएर म खुलेर धन्यवाद दिनु पाउँछु त, कहाँ गएर मेरो आँसु रित्ताउनु पाउँछु? म चान्दागिरीको हाइटमा 2070 साल आसोज 1 गते म चान्दागिरीको हाइटमा गएँ साथीहरू, योभन्दा 7 वर्ष अगाडि। यहाँ त्रिशूलै त्रिशूल, मूर्ति नै मूर्ति भएको, त्यहाँ पनि 11वटा बाटो छ। त्यो बेला गाडीको बाटो छैन। त्यहाँ गएर मैले घोडा टेकेँ, आमिन गर्दा घाम थिएन। त्यो ठाउँमा 2 वर्ष पछाडि प्रभुले आशिष दिएर त्यहाँ सिङ्गापुर सहर भएको छ प्रिय हो। 9 तालाको 5 स्टार गेस्ट हाउस डाँडाभरि मरुभूमि बनाइसक्यो। मेरो क्वेसन पहिला चाहिँ किन त्यहाँनिर विकास भएन, सरकारसँग किन बोल्दैन, किन त्यहाँ ठेकदारहरू बोल्नु भएन त? तर मैले पहिला टेकेपछि त्यहाँ सिङ्गापुर भयो। केवल काठ स्टेसन सुन्नु अहिले 12 मिनटमा 3 वर्षको साधारण सभा गर्दा हामी केवल कारमा सुन्नु गयौँ। कति आनन्द, दुईतिरबाट गाडीको बाटो, हाम्रो गाडी सजिलैसँग टाखो लान सक्छौँ। त्यसरी प्रभुले त्यहाँ विकास गर्नुभयो। अनि त्यो भनेको समुद्र सतहबाट 2656 मात्रै हाइट। अनि पवित्र आत्माले भन्नुभयो, छोरा यो त होचो छ, ऊ त्यहाँ देखाउनु भयो के भास्मेश्वरको डाँडा। त्यो भनेको 7वटा डाँडा मध्येको हिरो, समुद्र सतहबाट 2800 मिटर उचाइ। त्यो ठाउँमा म अर्को महिना कार्तिकदेखि मैले 16 महिना बिताएँ। 16 महिना बिताउँदाखेरि मुसलधारे पानी त कति हो कति हो, यो त बार्सादी बार्सादी रहेछ भाइ, छाला त केही पनि भएन। कति आनन्द। 21वटा जुगाले टोक्यो, त्यो खत अहिले पनि खानु दिएको के, माथिबाट खरी जुगा झ्याप्पै, तलबाट स्याउ स्याउ। त्यो बेला क्यामेरा छैन, मोबाइल क्यामेरा खिच्नै छैन। कति धनी रहेछ त म, काङ्गालपति भएर काङ्गाल फुटपाथमा हिँडेको बेला कहाँबाट मोबाइल हुनु नि होइन। अनि 21वटा जुगा टोक अहिले पनि खत देखाइदिउँ, तर फुर्सद छैन। अनि एकचोटि यत्रो त असिना पर्यो, यो त फलामको पो रहेछ भाइ, केही पनि भएन, फलामको पो रहेछ यो त। रुबेन किराँतीको यो खोपडी त फलामको पो रहेछ। अनि हिउँले पुरै एकचोटि जकेट पनि खोलेर फ्यालिदिएँ। कति आनन्द, सजिलो, यति सजिलो, यति रमाइलो साथी हो, दर्शक हो, मेरो प्रिय दिदीबहिनी दाजुभाइ हो। अनि माता तीर्थबाट माथि जानुलाई 5 घन्टा मात्रै, मलाई चाहिँ 5 घन्टा 3 घन्टामा पुग्थेँ, तल आउँदा 3 घन्टा, तर म 1.5 घन्टामा आइपुग्थ्यो। मेरो अनौठो बानी, मेरो परिवारलाई कहिल्यै भन्दैन म यसरी, म यो हजारौँ डाँडा गइसक्यो म भन्दैन, खस्यो भने भेट्दैन, कति टेन्सन हुन्छ होला। मेरो कमजोरी एउटा त्यो छ। अनि जति आँसु बगाउँदा पनि आँसु रित्तिएन, कहिले रित्तिएन। यहाँ त के हो, यो त 1000 लिटरको ट्याङ्की पो थियो कि हो, कहिले रित्तिएन प्रियहरू। हाँसेको हाँसेकै, रुएको रुएकै, प्रभुलाई धन्यवाद दिएको दिएकै, आमिन गर्दा घाम थिएन। यो दर्शन तपाईँलाई सेयर गरेँ भने तपाईँलाई एकदमै क्लियर हुनुहुन्छ होला भनेर सेयर गरेको मैले। अनि
त्यो रुख होइन,
जब 16औं महिनादेखि पछ्याउने शोभा लामा अहिले हाम्रो कोष अध्यक्ष, उसले साथी ल्याउँथे, कहिले 2 जना, कहिले 3 जना, 3 जना, 4 जना, 5 जना हुँदै अहिले नगरकोटमा गएको वर्ष 82 जनाको हामीले भिडियो हालिसकेको हेर्नुहोस्।
हिउँ नभएको हिउँले नछोएको।
त्यहाँनिर मैले 16 महिना बिताउँदा प्रभुले देखाउनु भएको दर्शन चाहिँ तपाईँहरू हो कि अहिले 16 महिना एक्लै बिताएको दर्शन चाहिँ तपाईँहरू अहिले 100को एभरेजमा पुग्यौँ। प्रभुलाई धन्यवाद भएको होस्।
हालेलुया।
त्यतिखेर म धन्यवाद दिएर आँसु त्यो डाँडाले कति कति आँसु बग्दा पनि भयो भनेन के, त्यो डाँडाले, त्यो भास्मेश्वर डाँडा त बैमान रहेछ। त्यो चाहिँ मैले लगानी गरेको रहेछ के प्रिया, तपाईँहरूको लागि, सबैको लागि, देशको लागि। अहिले प्रभुले योभन्दा 5 वर्ष अगाडि छ र तैँले त्यहाँ तपासै गरेको तपासै गरेको तपासै, यो दर्शन तेरो पुरा गर्नलाई तपासै त्यहाँ पठाएको भने भन्नुभयो। अनि त्यहाँबाट 16औं महिनादेखिको अहिले हामी 100 पिपल हामी पुगिसक्यौँ। प्रभुलाई धन्यवाद। आज चाहिँ थोरै छौँ।
खिचिराख्नु न भिडियो, त्यो खिचिराख्नु पर्दैन रहेछ।
के गल्ती भयो क्या? ए अर्को पनि छ है, मेरो भान्जीले डबल किन दुईटा नाचेको मेरो भान्जी
न न त्यहाँ नथिचिराख्नु क्या, लामो लामो त्यो भिडियो बनाउने नि।
प्रभुलाई धन्यवाद प्रभु।
भिडियो भइरहेछ होइन त? मेरो भान्जीलाई,
एकैजना दुईटा खाता।
मेरो भान्जी टप डान्सर, एनआईको भ्यू टावरमा मेरो भान्जीले यस्तो राम्रो डान्सर गर्नुभयो। यो अधुरो भएको छ ब्याट्रीको प्रब्लमले, अब हामी अर्को महिना पुरा गर्नेछौँ। आज आधी मात्रै छ। र बहिनीलाई म खादा ओढाएर सम्मान गर्न चाहन्छु। किन भन्दाखेरि हाम्रो टिम 5 जना छौँ। हाम्रो टिमले हाम्रो प्रोजेक्टमा एउटा सिओ पनि दिन सकेको छैन, म आफै पनि दिएको छैन, दिनु नै बाँकी छ। अनि कसैले पनि अहिलेसम्म दिनुभएको छैन। हाम्रो बहिनी हाम्रो टिममा पनि छैन, धेरै वर्षदेखि हामीसँग हुनुहुन्छ, हाम्रो मण्डलीको लिडरसिपमै हुनुहुन्छ। उहाँ होस्ट फेलोसिपमा एकदमै सक्रिय साथ डबरा बहिनी हाम्रो लिडर हुनुहुन्छ। अनि उहाँलाई धेरैचोटि आउनुभएको, अनि प्लस उहाँले चाहिँ हाम्रो प्रोजेक्टको लागि खैँजडी किनिदिइसक्नुभयो। आज चाहिँ ढुसी परेछ, ल्याउनु मिस भयो। अनि मादल, अनि यो फर्म उहाँले 1 घन्टा छ उता, त्यो ल्याउनु गाह्रो भयो, यो फेरि थप्नुभयो। त्यस कारणले हाम्रो बहिनीलाई म धेरै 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 मेरो हृदयबाट धन्यवाद दिन चाहन्छु, म thank you भन्न चाहन्छु। अनि अर्को कुरो पनि छ यहाँ फेरि, हामी गएको 22 दिन अगाडि दोलखा जिल्लामा जाँदाखेरि 5 स्टार तहको एउटा गेस्ट हाउसमा हामी बस्यौँ, भेली गेस्ट हाउसमा। अनि हाम्रो मण्डलीको कल्पना श्रेष्ठ युएसएमा हुनुहुन्छ। कल्पना बहिनीलाई अहिले चाहेर पनि हामीले यहाँबाट भेट्न सक्दैनौँ, हजारौँ किलोमिटर पारी हुनुहुन्छ, समुद्र पारी। हवाई जहाजमा 19 घन्टा मात्रै लाग्छ आकाशमा। अनि उहाँ बहिनीले हामीलाई त्यो गेस्ट हाउसमा नाइटको डिनर हामीलाई 5 स्टार डिनर खुवाउनु भएको लागि कल्पना बहिनीलाई म युएसएमा उहाँले हाम्रो भिडियो हेर्न सक्नुहुन्छ पछि, म एकदमै हृदयबाट एकदमै thank you thank you thank you so much भन्न चाहन्छु। अनि त्यसको तर्फमा पनि बहिनीलाई नै, अनि बहिनीले हामीलाई धेरै हेल्प गर्नुभएको लागि म एकदमै thank you साथमा खादा बढाउन चाहन्छु मेरो बहिनीलाई। एकदम फोटो पनि जाओस्। Thank you. ल ताली बजाएर एकदम परमेश्वर।
यसो ख्रिस्टको नाम त सबैजना जय मसीह, सबैजना धन्यवाद। अनि हाम्रो दाइलाई पनि धेरै धन्यवाद।
पहिले नजरमा गर्दै भनिदेऊ सबैलाई, बोझ उठाइ लाने जन्मिए मुक्तिदाता चोला लिएर उठाइमा।
मानिसको चोला लिएर गरिब गोठैमा गर्दै भनिदे। पूर्वका ज्ञानी ज्योतिषे आकाश हेरेर बात गर्थे, पूर्वका ज्ञानी ज्योतिषे आकाश हेरेर बात गर्थे, साँझको नौलो तारा हर्षले रमाए।
हरूका राजा जन्मेको पत्ता लगाई, राजा जन्मेको पत्ता लगाई, मन खोली धन्यवाद चढाए, लाई मन खोली धन्यवाद चढाए।
गर्दै भनिदे संसार सबैलाई, धरतीको बोझ उठाइ लाने जन्मिए मुक्तिदाता, मानिसको चोला लिएर गरिब गोठैमा, मानिसको चोला लिएर गरिब गोठैमा।
भस्मेश्वरको डाँडामा रुबेन दाईहरू जानुभएको रहेछ। अनि त्यो दिनमा चाहिँ मैले थाहा पाएँ। अनि पछि कल्पनालाई पठाएँ, कल्पना मेरो बहिनी हो। अनि कल्पना गएपछि नि कल्पना एकचोटि गएपछि अनि अर्कोचोटि चाहिँ मेरो छोरीहरूलाई म जान सक्दिनँ उकालोमा, एकदम मोटी भएको कारणले मलाई सास बढ्छ, म उकालो चढ्न सक्दिनँ, त्यसैले म नगए पनि म अरूलाई त्यो ठाउँमा उभ्याउँछु भनेर चाहिँ मैले अनि कल्पना गयो। कल्पना पछि मेरो छोरीहरूलाई र भाइलाई गएर, भाइ बिरामी थियो, भाइ तिमी डाँडामा जानुपर्छ, मैले नसके पनि तिमी जानुपर्छ भनेर मैले भाइलाई बोलाएँ। तर त्यतिखेर समय पनि मेरो आँखा त्यस्तो हुँदाखेरि धेरै प्रार्थना गरेँ। अब चर्चमा पनि त्यही हो, विश्वासी नै हरेक थरीका हुन्छन्, त्यो अघिको भनेको जस्तै गोठे प्रार्थना, भित्री प्रार्थना, हरेक गरीको प्रार्थना हुन्छन्। र आँखा पाक्यो भने ओहो ओहो सर्छ, ओहो परिवार प्रार्थना गर्नुपर्छ, तेरो आँखा सर्छ, चस्मा चस्मा भने है। अनि मेरो मनमा कति दुख थियो, प्रभु धन्यवाद के आज परमेश्वरको छोराले पनि मलाई यस्तो भन्दा रहेछन्, तर मेरो आँखा सर्ने रहेछ अरूको लागि। किन हामीले विश्वास गरेको एउटा परमेश्वरले अन्धोलाई आँखा दिने, लङ्गडोलाई खुट्टा दिने परमेश्वर हुँदाहुँदै किनभने त्यो सर्थ्यो त हामीलाई भनेर मेरो मन चाहिँ रुन्थ्यो। र म धेरै डक्टरको औषधि गरिसकेपछि अनि म चाहिँ डाँडामा जाने योजना गर्ने, भाइले भन्यो दिदी हिँड्नु, आफ्नै गाडी जान्छ, म तपाईँलाई अगाडि राखेर लैहाल्छु, तपाईँ हिँड्नुहोस् भनेर भाइले भन्यो। म गएपछि तपाईँलाई के भयो त भनेर भन्यो। अनि म ल त भनेर अनि जान्छु भनेर म एकदमै यो आँखा च्याप्पै यस्तै थियो, यस्तै चाहिँ म निस्केर गएँ। मेरो नानीहरू पनि छक्क परे। एयरपोर्टमा आएपछि खसीखेलको चाहिँ त्यो किरण आमा आउनुभएछ त्यो दिनमा डाँडामा जानलाई, उहाँ पनि अगाडि बस्नुभएछ। उहाँले भन्नुभयो नानी के भयो तिम्रो आँखा? अनि मैले भने दिदी मेरो आँखा त पाकेको एक महिना भइसक्यो, अहिलेसम्म निको हुँदैन, यस्तो भयो भनेर भने। अनि प्रार्थना गरेनौ भने प्रार्थना त गऱ्यौँ, धेरै गऱ्यौँ, मैले पनि गरेँ, तर खोइ के भयो अब आफूले गरेर बिमारी अवस्थामा नभएको हो कि, तर यो आँखा त एकदम डेन्जर भएछ, छोएर प्रार्थना गरेन भन्नुभयो उहाँले। खोइ आँखा त सर्छ अरे दिदी अरूलाई भनेर भने मैले। त्यस्तो पनि विश्वासी भन्नुहुन्छ, आऊ यता म तिमीलाई प्रार्थना गरिदिन्छु भनेर त्यो गाडी चल्दै थियो। एयरपोर्टको छेउमा पुगेपछि उहाँले मलाई त्यो गाडीभित्र नै प्रार्थना गरिदिनु भयो। मेरो आँखा अलिअलि उग्रिँदै गयो र हामी नागार्जुनको डाँडामा पुग्यौँ। यस्तै गरी नाच्यौँ पनि त्यो दिनमा पनि। अनि क्रिसमसकै बेला आइरहेको थियो, अनि त्यहाँबाट क्रिसमसभन्दा अगाडि मङ्सिरको महिनामा अनि नाच्यौँ। अनि त्यहाँपछि स्तुति प्रशंसा गऱ्यौँ। स्तुति प्रशंसा गरेपछि अनि त्यहाँ चाहिँ मेरो आँखा खुल्दै खुल्दै त्यो डाँडा काँडा अलिअलि देख्दै गयो मेरो आँखाले। अनि रुबेन दाईले चाहिँ विशेष धन्यवाद दिन्छु। रुबेन दाईले भन्नुभयो आज चाहिँ जोरदार साथ जानुकाको लागि प्रार्थना गरौँ है भनेर प्रार्थनाको विशेष आशिष जानुकाको आँखालाई प्रार्थना गरौँ, जानुकाको आँखा यस्तो भएको धेरै भयो भनेर रुबेन दाईले भन्नुभयो। र किरण आमाले भन्नुभयो जानुकाको आँखाबाट त सर्प निस्केर गइसकेको छ, उसलाई त निको भइसकेको छ। अनि मेरो आँखाबाट त्यो स्तुति प्रशंसा गर्दा गर्दै साँप उडेर गयो।
आमेन। प्रभुलाई धन्यवाद।
र म बेलुका आउँदा त मेरो आँखा त यत्तिकै चङ्गाइ अनि यत्तिकै राम्रो भइरहेछ।
गवाई भनेको त्यो हो।
अनि घरमा आउँदा छोरीहरू छक्क परे, मम्मी तपाईँको आँखा कसरी यस्तो भयो, बिहान त्यत्रो औषधि लिएर गएको मान्छे भनेर चाहिँ परमेश्वरले है त्यस्तो मिराकलको काम चाहिँ मेरो जीवनमा गर्नुभयो।
मिराकल, मिराकल, मिराकल।
अनि विशेष गरी परमेश्वरलाई धन्यवाद, रुबेन दाईलाई धन्यवाद। त्यहाँपछि म उता सूर्य त्रिशुलीको सूर्य डाँडामा गएँ र पछि उता के ऊ त्यो घ्याम्पे डाँडामा त्यहाँ गएँ। त्यो अहिले उहाँलाई भन्नुभएको थियो त्यो भाइ आएको ठाउँमा त्यहाँ गएँ। अनि त्यहाँ गएपछि अनि मैले चाहिँ यसै कसरी कसरी म जान सक्दिनँ।
भोटे डाँडा पनि हो, भोटे डाँडा।
र अहिले चाहिँ समय फेरि अनि फेरि म अहिले बिमारी अवस्थामा भएर 2 महिना अगाडिदेखि चाहिँ म एकदमै औषधि उपचारमा छु। अनि अहिले चाहिँ डाँडा काँडा म कहीँ पनि जानु भनेर 2 वर्ष भयो यो गाडीमा आएदेखि म डाँडा आएको छुइनँ।
र अहिले चाहिँ मेरो खुट्टाको प्रब्लमले म टाढा हिँड्नु सकिनँ। मेरो खुट्टामा चाहिँ खोइ भ्यास्तो टोनी रोग भन्यो, नसाको रोग भन्यो, धेरै डक्टर कहाँ देखाइरहेको छु होइन। अनि डक्टरले चाहिँ अपरेसन गर्ने टाइम दिनु, डेट दिनु, अपरेसन गर्नुपर्छ भनेर भन्यो। अनि लास्टमा बुझ्दै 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 जाँदाखेरि चाहिँ अनि एउटा ठाउँमा गएपछि चाहिँ अनि के हो यो, कस्तो चाहिँ नसाको अपरेसन हो यो भनेर मैले सोद्धाखेरि तपाईँलाई चाहिँ तारबाट अपरेसन गर्नुपर्छ, तपाईँको चाहिँ खुट्टामा चाहिँ के अरे मुटुको रगत बग्ने भेल चाहिँ कम बन्द हुँदैछ, बन्द भएको छ, त्यसैले नसा यस्तो भएको, नसाको रोग होइन भनेर भन्यो। अनि मैले चाहिँ अपरेसन डेट तोक भनेर भनिरहेको छ मलाई। अनि मलाई चाहिँ लाग्छ अनि म अपरेसन डेट तोक्दिनँ, किनभने लङ्गडालाई निको पार्ने परमेश्वर मैले विश्वास गरेको गरेँ, गर्दा गर्दै के म सधैँ मान्छे लङ्गडो हुन सक्छु त? प्रभु तपाईँले निको पार्नुपर्छ। अब म फेरि पनि त्यो डाँडामा गएर प्रार्थना गर्छु र म खुट्टाको अपरेसन गर्ने छैन र मुटुको अपरेसन गर्ने छैन, तर प्रभुले चाहिँ निको पार्नुहुन्छ भनेर र आज म परमेश्वरलाई विशेष धन्यवाद है।
आज अपरेसन भइसक्यो। जानुको घोषणा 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 यीशुको नाउँमा।
मैले चाहिँ अस्ति नै पनि गर्थेँ होला, गर्ने भनेर नि त्यो डेट तोक्ने भनेको थिएँ। अनि मेरो गीताले पनि मलाई अनि रोएर प्रार्थना गरिदियो, भन्यो दिदी तपाईँलाई आन्टी अपरेसन गर्नु पर्दैन, परमेश्वरले निको पार्नुहुन्छ भनेर भन्यो। अनि कल्पनाले पनि मैले देखिरहेको छु त उपवास बस्दा दर्शनमा के अरे प्रार्थना गरौँ, ऊ गर्नु पर्दैन भने है मेरो छोरीहरूले, मैले लगेका चेलाहरू यिनीहरू है। अनि परमेश्वरलाई विशेष धन्यवाद। अनि यो क्रिसमसमा पनि मैले यो नानीलाई लिएर परमेश्वरलाई गिफ्ट लिएर दिएको छु क्या। हजुरहरूले पनि खुसी हुनु है, परमेश्वर पनि खुसी हुनुभएको छ म विश्वास गर्छु। अनि मैले नै लगेका छोरीहरू हुन् उनीहरूले मेरो लागि धेरै साथीहरू प्रार्थना गरिदिरहेका छन्। परमेश्वरलाई धन्यवाद। हजुरहरूले पनि आजदेखि मेरो लागि विशेष प्रार्थना गरिदिनु। म विश्वास छ यो डाँडामा आएर म निको हुन्छु, मेरो मुटुको खुट्टाको
निको भइसके यीशुको नाउँमा।
भनेर लागिरहेको छु।
खुसी लागिरहेछ जे होस्। म भनेको इन्डिया नागाल्यान्डबाट आएको मान्छे हो। अनि मेरो गाउँ थल चाहिँ पहिला नेपालै हो भनेर सुनेको छु हजुरबुवाहरूले, तर त्यो सबै कुरा स्टोरी नभनौँ, सर्टकटबाटै म भन्छु।
तपाईँको समय 2 मिनट।
अनि हामी चाहिँ क्रिस्चियन भएको कारण चाहिँ भन्छु म। मेरो उतै बिहे हो, आएको अहिले 2 वर्ष जति हुँदैछ नेपालमा। श्रीमान चाहिँ सोलुखुम्बुको। अनि क्रिस्चियन भएको उहाँ बहिनीले भन्नुभयो जस्तै सुरुमा म हिन्दू हुँदाखेरि मेरो त आँखा मान्छेले बिगारेको, आँखाको बिमार मेरो चाहिँ मान्छेले बिगारेर 6 महिना पट्टी बाँधेर बसेको मान्छे म पनि हो। त्यसरी बिस्तारै बिस्तारै औषधि गरी हरेक झाँगी झाँक्री धामी गरेर है, इन्डियामा पनि चलाउँछ नि त्यस्तोहरू। अनि निको त भयो तर बल्झिराख्ने। अनि बिचबिचमा जब म नागाल्यान्ड आइपुगेँ दिदीबेरासँग, त्यति बेला येशू ख्रीष्टको सुसमाचार सुनिराखेको थिएँ हामीले। अनि यस्तो भन्यो, एउटा कुरा सुन्न पाएँ, मलाई साह्रै विश्वास पनि भएको थियो, धेरै नै मनमा नै। अनि पछि म यही धर्ममै लागेँ, बिहे भइसकेपछि नै यो धर्ममा गएको, यो ख्रिस्टलाई मानेको। येशू ख्रिस्टमा कुनै पनि मन्त्र, जादु मन्त्र, यन्त्र तन्त्र, संसारको कुनै पनि मन्त्रले छुन सक्दैन भन्ने कुरा मैले सुनेको थिएँ। त्यो साँच्ची पनि हो, अरू हो रहेछ। अनि म जब क्रिस्चियन भएँ, मलाई कुनै पनि मन्त्रले छुन सक्दैन अब भनेर म क्रिस्चियनमा गएको, येशूलाई पछ्याएँ। अनि म क्रिस्चियनमा गइसकेपछि मेरो आँखाको रोग त के हो थाहै छैन,
जस्तोको तस्तै miracle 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 miracle.
राम्रो छु म, बल्झेको पनि छैन, राम्रो छु।
प्रभु धन्यवाद।
एउटा मिरेकल भयो।
Hallelujah. Thank you Jesus, thank you Lord, hallelujah, thank you Father, hallelujah Jesus.
अनि दुईटा मिरेकल फेरि Christian भइसकेपछि 3वटा नानीको पालामा हो, म गर्भवती नै थियो। अनि मलाई ट्युमर, ब्रेस्ट ट्युमर भएको थियो। ट्युमर पनि होइन, क्यान्सरै भन्यो डाक्टरले त, अपरेसन गर्नुपर्छ भनेर पुरै अपरेसनको केस कागज लेख्यो। तर मलाई अपरेसनमा जानै मन भएन। मैले भने डाक्टरलाई नर्मल दबाई मलाई दिनुहोस्, म त्यही खाएर निको भयो हुन्छु, नभए हुँदिनँ भने। हुँदैन त्यस्तो भनेर कहाँ हुन्छ, अपरेसन गर्नै पर्छ भन्यो। ठिक छ भने मैले, त्यहाँ चाहिँ डाक्टरको अगाडि चाहिँ ठिक छ भने, यसको अगाडिबाट चाहिँ छुटकारा पाऊँ भन्ने भयो। म क्रिस्चियनै छु नि त्यतिखेर। अनि कागज लिएँ, नर्मल औषधि हातमा लिएँ अनि आएँ। घरमा आएर म ड्राई फास्टिङ, मेरो एकदमै उपवास पास्टरहरूलाई लिएर, नागाल्यान्डमा पनि फास्टिङ धेरै छ प्रेयर, त्यहाँ बसेँ। अनि 3 दिन फास्टिङ प्रेयर गरेर 4 दिनको दिन मैले खाना खिलाएँ, यस्तै प्रार्थना गरेर सबै विश्वासीहरूलाई, डिकनहरूलाई, डिकोनिसहरूलाई, उहाँ चाहिँ डिकन डिकोनिस पास्टर भन्छ, चर्चको एल्डर्सहरूलाई बोलाएर त्यसरी त्यहाँबाट मैले 1 महिनाभित्रमै म चट्टै निको भएँ। के पनि दुखेन मलाई।
Amen. Miracle miracle miracle.
सुन्नुहोस्, Left साइडको हो, यसमा लाज मान्ने केही कुरो छैन।
Thank you Jesus, hallelujah.
अनि म राम्रो छु अहिले स्वतन्त्र। अनि मेरो छोरी एउटा अहिले मिसनरी
Thank you Lord, hallelujah Jesus.
छ, ऊ
Thank you Jesus, hallelujah
बाइबलको मिसनरी नै गर्छ, माइली छोरी। ठुली छोरी इन्डियामै छ, साइली छोरी पनि यहाँ आएर छ कलङ्कीमा।
Jesus, hallelujah. Miracle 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 Jesus.
सबै विश्वासीकै साथमा बिहे भयो, राम्रै छ।
God, hallelujah.
अनि अहिले पनि म अब नयाँ छु भनौँ गोदावरी क्रिस्चियन चर्चमा।
Miracle miracle miracle.
म तपाईँहरूको प्रभु मण्डलीमा पनि आएको त छु, दुईचोटि गएको छु उहाँहरूसँग। तर पनि प्रभुको इच्छा कहाँ जुटाउँछ, प्रभुको विश्वासी सबै एउटै हो। अनि नगर्नु होइन, उहाँहरूले पनि हामीलाई पनि सहयोग पनि गरिराख्नु भएको छ। अझै मेरो दुईजना पढिराख्नु भएको छ, साना सानाहरू छन्। अनि एउटा छोरो पनि छ, ऊ बाइबल कलेज पढ्दै थियो, निस्क्यो। उसको लागि धेरै मन दुःख छ, पावल नाम त हो, तर ऊ एकदमै ब्याक भएको छ। उसको लागि प्रार्थना पनि सम्झिदिनु होला, पावल ठुलो छोरा। मेरो बच्चाहरू जम्मा 6 जना, 6 जना छ परमेश्वरको नाममा। अनि अहिले हाम्रो सबैभन्दा इम्पोर्टेन्ट चाहिँ मलाई चाहेको त्यो पनि म पुरा हुन्छ भनेर चाहन्छु। सबै थोक बनियो, नागरिकता सबै बनियो, सबै भयो हाम्रो। अब हाम्रो लाल पूर्जा छुट्नलाई छ, एउटै ठाउँमा रहेछ दाजुभाइको, त्यो छुट्टियोस् भने त्यो पनि म विश्वास गर्छु। अनि यो डाँडाको कस्तो हुँदो रहेछ भनेर आइरहेको छु।
भइसक्यो, म घोषणा गर्छु एनआई कोर्ट भ्यू टावरबाट तपाईँको अंशबन्द भइसक्यो, हातमा लाल पूर्जा आइसक्यो, म घोषणा गर्छु।
प्रभुलाई धन्यवाद। म यति नै भन्न चाहन्छु। फेरि पनि प्रभुको इच्छा भए यसरी आउन सकेको होस् भनेर लास्ट
म पनि
Thank you.
प्रार्थना रिक्वेस्ट।
छोटो भन्नु के अरे पहिलाकै कुरा नयाँ।
मेरो परिचय, मेरो कमला बस्नेत, मेरो श्रीमान इन्द्र बस्नेत, मेरो कमला बस्नेत। अनि अहिले बसेको झररासी गोदावरीमा छु। हामी सँगै छिमेकी छौँ।
छिमेकी अल्लो घर पल्लो घर। Thank you. Sit down, sit down madam, sit down.
जहाँ गए पनि उहाँले लिएर हिँड्नुहुन्छ उहाँको गाडीमा, आज पनि साधो बाटोसम्म। त्यसको लागि सबैजनालाई धन्यवाद है। जय मसीह।
Thank you
येशू ख्रीष्टको नाममा सबैले जय मसीह।
madam. तपाईँको समय 2 मिनट है।
अनि परमेश्वरलाई सर्वप्रथम पहिला धन्यवाद, अनि त्यसपछि रुबिन दाईलाई धेरै धेरै धन्यवाद। म छोटकरीमा भन्छु अनि मेरै छोरीकै बारेमा भन्छु है। म चाहिँ पहिला चाहिँ मैले प्रभुलाई पाएको थिएन, म हिन्दू नै थियो। अनि मेरो नानी चाहिँ अनि मैले पाटन हस्पिटलमा जन्मिँदाखेरि म टौखेलमा 11 वर्ष म पनि कोठामा बसेँ होइन। कोठामा बस्ने दुःख कस्तो हुन्छ भनेर थाहा छ मलाई। मलाई प्रभुले अहिले जग्गा पनि दिनुभएको छ। अब धेरै छ मेरो कुराहरू भन्यो दाइले थाहा छ उहाँलाई, अनि सबै थोक छ।
घर पनि छ, गाडी पनि छ, मैले थपिदिएको।
अनि त्यहाँ हुँदाखेरि मैले नानीलाई पाएको पाटन हस्पिटल। मेरो नानी चाहिँ अनि मेरो गर्भमा होइन लाज लागेर निमुने भएको पाएको के बच्चा। अनि निमुने पाउँदाखेरि अनि त्यहाँ उसमा चाहिँ सिसाको बाकसमा हालेर यसलाई राखेको। अनि राख्दाखेरि चाहिँ अनि नेपाली डक्टरले उपचार गरिरहँदा चाहिँ उसले उपचार नै लागेन। अनि नेपाली डक्टरले त यो बच्चाले चाहिँ मऱ्यो भनेर अब यो निकालिदिएको फालिदिएको होइन। अनि कुहिरे डक्टर आयो क्या, कुहिरे डक्टर आएपछि चाहिँ नानीले चाहिँ यस्तो के खुट्टा चाहिँ तलतिर के अरे टाउको चाहिँ तलतिर खुट्टा चाहिँ मासतिर गऱ्यो, त्यस्तो गर्दा पनि भएन यसरी। अनि उसमा चाहिँ अनि सुताएर टेबलमा सुताएर अनि सिसाले के अरे उसले चाहिँ सिस्नुले चाहिँ यस्तो अम्लोमा घोचेको क्या, घोच्दाखेरि यो च्या भनेर रोयो। रोएपछि यो बच्चा जिउँदो रहेछ भनेर औषधि फेरेर त्यो कुहिरे डक्टरले यो बच्चा चाहिँ अनि यसरी बाँचेको हो। किनभने पहिला नै शैतानले मार्न खोजिसकेको थियो। मेरो परिवारमा परमेश्वरको योजना परमेश्वरको इच्छा चाहिँ धेरै ठुलो रहेछ भन्ने कुरा चाहिँ मैले थाहा भयो। म त्यतिखेर हिन्दू थियो, किन यस्तो भएको होला भन्ने हामी विभिन्न देवी देउराले पुछेर रितेर रुबिन दाइ र मेरो उस्तो उस्तै छ त्यस्तै भएर हामी चाहिँ अनि आएको। अनि त्यस पछाडि नै बेला बेलामा अनि मेरो जीवनमा फेरि अचानक म झरासीमा जग्गा किनेर घर बनाएर बस्न जाँदाखेरि चाहिँ मैले छोटकरी भनेको मेरो घर बनाउने भनेर जग पनि हालिसकेको थियो। 48,000को जग हालेको थियो म टौखेलको। अनि उसमा चाहिँ बस्थ्यो, म होटेल गर्थेँ, मेरो श्रीमान ड्राइभिङ गर्नुहुन्थ्यो। मैले अलिअलि पैसा जम्मा पारेर त्यहाँ 1.5 लाखमा मैले 8 आना जग्गा किनेको थियो। मैले 5 लाख रुपियाँ पैसा बोकेर म त्यहाँबाट यता आएको थियो। झ्याल खापा सबै बनाइसकेको थियो मैले त्यतिखेरको 15, 16, 17 हजारमा झ्याल खापा सबै एक तलै घरको बनाएको थियो। मेरो श्रीमानको साथी थियो, नखी बोर्डमै हो, उहाँको फर्निचर थियो। अनि त्यस पछाडि मलाई अचानक एउटा रोग आयो। रोग आएपछि के भयो, म बौलाउने काम्ने भएर मैले त्यो धामी झाँक्री गर्दा 5 लाख रुपियाँ पैसा पनि सिद्धेर सुन चाँदी पनि सिद्धेर त्यो मैले जग हालेको 4 आना जग्गा बेचेर पनि धामी झाँक्री गर्दा नै सिद्धियो। अनि म केही नभएपछि प्रभुमा गएको। म चाहिँ अब कस्तो भने अब 30 केजीको नै व्यक्ति नभने म बाँदरको जस्तो चरित्र भएको व्यक्ति होला। अनि यो जीवन मलाई प्रभुले दिनुभयो होइन। मलाई चाहिँ अनि यसो लाग्यो मेरो चाहिँ यो कुरा चाहिँ अरूलाई पनि भनौँ है, म कस्तो चरित्र होला।
आमेन।
अहिले त हेर्नु कति सुन्दर बनाइदिनु, मैले बनाएको होइन होइन, प्रभुले बनाउनु भएको मलाई होइन। यो सुन्दर चाहिँ अरूलाई पनि देखेर भनौँ कि भनेर मेरो मनमा अगुवाई भयो अनि भनेको। अनि म चाहिँ रितेर अनि ऊ भएको त्यो नभए त म संसारमै रोमालिरहन्थेँ। म सही ठाउँमा आएको, म बाटो बिराएर हिँडेको रहेछु। अहिले चाहिँ म त्यही देख्छु कि बाटो बिराएर आएको र सही ठाउँमा ल्यायो। त्यसरी रितिनु पनि केही होइन। परमेश्वरले भन्यो तेरो चोरले लगेको सम्पत्ति म 10 गुणा थपेर चाहिँ फिर्ता ल्याउनुहुन्छ भनेर उहाँको वचनमा लेख्नुभएछ, बोल्नु। त्यो चाहिँ मेरो छोराछोरीको जीवनमा त्यो कुरो चाहिँ पुरा गर्नु म एकदम नै विश्वास छ। मलाई चाहिँ 4 आना के अरे 8 आनामा मेरो 4 आना जग्गा छ, 4 आना चाहिँ बेचेर सिद्धियो। जे होस् प्रभुले बास राखिदिनु भएको छ। मेरो छोरीले 4 साल दुबईमा राख्नुभयो, सुरक्षा साथ नै राख्नुभयो, सुरक्षा साथ आशिष दिएर ल्याउनु भयो। आउँदो दिनमा चाहिँ अझ पनि यिनीहरूको जीवनमा धेरै कुरा छ भन्ने कुरा चाहिँ मैले प्रभुको जीवनमा चाहिँ देखेको चाहिँ त्यो कुरा चाहिँ उहाँले पुरा गर्नुहुन्छ। मेरो आशिष यहीँ नै राख्छु, छोटकरीमा भनेको।
Thank you. म यसमा केही बहिनी बस्नु होला, म केही यसमा प्लस गर्न चाहन्छु। बहिनी बस्नु भए हुन्छ। यहाँ बहिनीको म किन जोड्न चाहन्छु भन्दाखेरि यति बहिनी प्रभुमा नआउनु भएको भए बहिनीलाई हामीले एनआईको भ्यू टावरमा भेट्दैनौँ, संसारमा भेट्दैनौँ। यो चाहिँ लेखेर राख्नु 100% हो।
उहिले नै म माटो
प्रभुलाई पाएको कारणले बहिनीले जीवन पायो, भान्जीले जीवन पायो, डाक्टरले उसको सास छैन भनेको सिस्नुले घोच्दाखेरि बल्ल होस आयो। अनि मिराकलको काम, मिराकलको काम, मिराकल काम डाक्टरसँग प्रभु बोल्नु भएर त्यो नानीको होस आयो। अनि नानीलाई अहिले प्रभुको सेवा गर्ने छोरी बनाउनु भएको छ, डाँडा काँडा। अनि अहिले बहिनीलाई चारना जग्गा घुमाउनु पऱ्यो भने चारना जग्गा छ, घर छ, गाडी छ, बाबुले कलेज पढ्दैछ, आफ्नै गाडी छ, गाडी निजी हुन लागेको छ, त्यो मेरो गाडी भन्छु म, एक दिनको लागि लगेको दिन चाहिँ मेरो गाडी भन्छु के म जहिले पनि। त्यस कारणले यो भान्जी दुबईमा 4 वर्ष बिताउनु भयो। अब यो भान्जीलाई दुबई मरुभूमिमा होइन, 50 डिग्रीमा होइन, एकदमै हिउँ पर्ने ठाउँमा युरोपमा यो भान्जीलाई लानुहुन्छ, लेखेर राख्नुहोस्।
आमेन।
भान्जी युरोपमा जानुहुन्छ, अब त्योभन्दा राम्रो ठाउँमा लाँदै हुनुहुन्छ भान्जीलाई। म घोषणा गरेँ,
हालेलुया प्रभु तपाईँको इच्छा।
यो म्याडमको लाल पूजा चाँडोभन्दा चाँडो लिनु आऊ भनेर दाजुभाइले भन्नेछ, लेखेर राख्नुहोस्। अनि हाम्रो प्रभु कति महान हुनुहुन्छ। यदि प्रभुलाई नपाएको भएदेखि यो बहिनी संसारमा हुँदैन, हाम्रो मण्डलीमा आउँदैन, प्रभुलाई उचाल्दैन, प्रभुको सेवा गर्दैन, लेखेर राख्नुहोस्। अनि 5 लाख गुमाउनु भयो, घर बनाउने खापसम्म बेचेर लगनी गर्नुभयो, अस्पतालले सबै कुरो पैसा सिद्धाइदियो, विलम्बना, चारना जग्गा बच्यो, त्यसैमा घर बन्यो। प्रभुले त्योभन्दा करोड करोडले दिनुहुन्छ, यो चाहिँ लेखेर राख्नुहोस्। प्रभुलाई धन्यवाद भयो। मैले जोड्न चाहेको यो माइनस प्लस छैन है साथीहरू, यसमा 100% 1000% यो चाहिँ मिराकलको काम प्रभुले गर्नुभएको कारण मैले यो थपेको हो।
मेरो गवाई भन्छु तपाईँहरूको माझमा बाँड्छु है। म परमेश्वरमा आएको अहिले 7 वर्ष भयो होइन। म यहाँ आएँ अनि यहाँ काठमाडौँ म पूर्वदेखि धनकुटादेखि आएँ। म यो काठमाडौँमा धेरै चर्चहरूमा झुटो शिक्षा पनि पढेँ। अनि आनन्द चर्चमा पनि त्यहाँ हाम्रो देवर पास्टर हुनुहुन्छ, उहाँको पनि एक वर्ष सेवा गरेँ। अनि मलाई फेरि अनि महिमा चर्चमा चाहिँ फेरि परमेश्वरले देखाउनु भयो मलाई, त्यहाँ मेरो नातिनीले मलाई देखाउनु भयो। अनि जब महिमा चर्चमा म आएको दिन त्यो दिनै मलाई पवित्र आत्माले छ है, प्रभुलाई धन्यवाद। अनि जब म सेवामा अगाडि बढ्दै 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 दिदीले मलाई सेवामा डराउनु भयो, लीला दिदीलाई पनि धन्यवाद दिन्छु। अनि म त्यसरी अनि अगाडि बढ्दै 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 अनि मेरो श्रीमान प्यारलस भएर हामी प्रभुमा आयौँ। अनि उहाँ चाहिँ बोली उहाँको त्यति प्रष्ट फुटेको थिएन। जब हामी डाडाको प्रार्थना हेर्न थाल्यौँ अनि अहिले उहाँको बोली पनि धेरै आएको छ, प्रभुलाई धन्यवाद। अनि मेरो छोरीलाई पनि त्यसले धेरैहरू सुर्तीहरू खान्थ्यो, त्यो सुर्ती पनि छुटकारा भएको छ। अनि मेरो बहिनीको छोराले पनि धेरै त्यो करेन्टहरू खाने, रक्सीहरू खाने, अनि परमेश्वरलाई धेरै विरोध गर्थ्यो। अनि अहिले त परमेश्वरमा ऊ त्यो सबै कुरा सुर्तीबाट पनि छुटकारा भएको छ। अहिले परमेश्वरमा पनि आइरहेको छ चर्चमा, प्रभुलाई धन्यवाद। अनि मेरो बहिनी पनि छोरीलाई बिमारी धेरै भएको थियो, उनीहरू प्रभुमा आएको थिएन। त्यो छोरी आइकन अनि निको भयो, चङ्गाइ भएको थियो। अनि त्यो अलिकति गयो चर्चमा, त्यो जानै छोडेको थियो। अहिले प्रभुले अनि फेरि त्यो छोरीलाई जानै नमान्ने, म नि कति गाली गर्थेँ परमेश्वरमा चर्च जा चर्च जा भन्ने गाली गर्थेँ है।
चाँडो आउनुहोस् है, प्रार्थना सुरु गरिहाल्ने।
त्यो नानी मान्दै मान्थ्यो। अहिले प्रभुलाई धन्यवाद, त्यो नानीले अहिले सङ्गति चलाउनु थालेको छ है। अनि ज्वाइँले पनि अहिले उहाँले गाडी चलाउनुहुन्छ, बाइबल पढ्नुहुन्छ, तर उहाँले ग्रहण पनि गर्नुभएको छैन, केही पनि गर्नुभएको छैन है। उहाँको लागि प्रार्थना गरिदिनुहोस्, प्रभुमा आउनु सकेको होस्। अनि मलाई चाहिँ यो चिलाउने घाउहरू धेरै निस्किएको थियो, केही खान नहुने, जतिखेर पनि डाबरहरू निस्किने, जतिखेर पनि डाबर निस्किने, दबाई गर्दा पनि नहुने। अहिले म चङ्गाइ भएको छु है, प्रभुलाई धन्यवाद। सबैजनालाई मेरो गवाही यही हो।
Thank you, प्रभुलाई धन्यवाद भएको होस्। आज त कफी पनि आएछ।
कहाँ बस्नुहुन्छ हजुर?
इधर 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 इधर। Thank you.
यो चाहिँ रुबेन ब्रोको अरे के, रुबेन ब्रोको। लाउरे भाइ राम्रो चबाएर खानु है, राम्रो चबाएर खानु है गुरुआमा। तपाईँहरूलाई गुरुआमा भन्ने केही फरक पर्दैन, हाम्रो गुरुआमा त ल्याउनै बाँकी छ, तैपनि तपाईँ गुरुआमाको भूमिका निभाउनु भएको छ। तपाईँ गाडीको ढोकामा बसेर के हो एक्लै? यो हिमालको पारी हामी 70 दिन पछाडि जाँदैछौँ है साथी हो, प्रार्थना गरिदिनु। हेम भाइ हो, मजाले चबाएर खानु है। ल सर मजाले चबाएर खानुहोस् है। जे होस् तपाईँ आज आउनुभएकोलाई I'm very happy.
के बिस्कुटहरू चियासँग चुपालेर खानु न।
घाँस अलिक ठुलो हाल्नु न हौ, मिलेन, अलिक ठुलो हाल्नु न। 84 व्यञ्जन। यहाँ एउटा बडीगार्ड पनि आएको छ, बडीगार्डलाई पनि दिने गर्नुहोस् है अहिले एकछिनमा। भान्सेलाई पनि म thank you दिन चाहन्छु। यो एनआईकोट भ्यू टावरमा सबै हाम्रो दर्शकहरू चल्दै हुनुहुन्छ, सबै हाम्रो साथीहरू एनआईकोट भ्यू टावरमा जाँदै हुनुहुन्छ। यो हाम्रो गाडी सुतिराखेको छ, हाम्रो साथीहरू सबै एनआईकोट भ्यू टावरमा 5.5 तलाको भ्यू टावरमा चढ्दै हुनुहुन्छ। हालेलुया! एनआईकोट भ्यू टावर 5.5 तलामा हामी छौँ। यहाँबाट हामीले अन्तिम भिडियो सेसन गर्दैछौँ। यो हिमाल समात्न भ्याउँछ, 7वटा यो हिमालको चुचुराहरू हामी समात्न भ्याउँछ। यो तल एनटिसीको यो टावर छ, यो काभ्रेपलान्चोक छ, सिन्धुपाल्चोक छ, यो तल पाँचखालको चौरी छ, यो माथि तिमाल डाँडा, यो माथि महाभारत डाँडा। अब हामी ओह्रालो लाग्दैछौँ। प्रभुलाई धन्यवाद भएको होस्। हालेलुया। ओ प्रभु धन्यवाद, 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 धन्यवाद। ल लिँदा मैले आमिन गरिदिनु।
प्रभुलाई प्रशंसा गर्छौँ।
आउँदै गर्नु।
नपुगेसम्मको सुरक्षा सहायता माग्दै सबै कुराको लागि धन्यवाद भन्दै आशिष माग्छु येशू प्रभु।
ल घुमेर, मैले के भने घुमेर 4 राउन्ड घुमेर चर्को सरले, चर्को सरले।
यहाँको मानिसहरू, यो काभ्रे जिल्लाको मानिसहरू यो मुक्तिदाता भनेर चिन्न सकुन्। काभ्रेको
Thank you.